जनताका यी जनजीविकाका मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरू, के अरे यो महँगीका मुद्दाहरूलाई अलपत्र पारेर अनि एकजनालाई समाउँदैमा देशमा सबै सुशासन आयो भनेर मानिदिनु पर्ने हो, अरू कुरा सबै छोडिदिनु पर्ने हो। के हो तपाईँले भन्न खोज्नु के हो भन्नुहोस्?
त्यसो भए पालो पालो गर्छ भने तपाईँलाई लाग्दैन उहाँले एकैपटक त हुँदैन होला, पालो पालो बिस्तारै हुन्छ, जादुको छडी होइन नि।
देश त के एउटा भ्रष्टाचारीलाई समाउने देश पुरै चल्छ, देशमा पुरै सुशासन आउँछ, देशमा पुरै परिवर्तन हुन्छ, देशमा पुरै कायापलट हुन्छ। एउटा भ्रष्टाचारीलाई समाउने बित्तिकै राज्यले एउटा काम भ्रष्टाचारले समाउने पनि हो, तर त्यति मात्र होइन, थुप्रै कुराहरू छन् यहाँ। रोजगार सिर्जना गर्ने कुराहरू छन्, विकास गर्ने कुराहरू छन्, महँगी नियन्त्रण गर्ने कुराहरू छन्, होइन, ठगहरूलाई नियन्त्रणमा लिने कुराहरू छन्, विधि बसाल्ने कुराहरू छन्, थिति बसाल्ने कुराहरू छन्, थुप्रै कुराहरू छन्, अर्थतन्त्रलाई उकास्ने कुराहरू छन्, होइन। आज विश्वमा क्राइसिस छ, त्यसमा अन्तर्राष्ट्रिय सम्बन्ध सुदूर समधुर बनाउने कुराहरू छन्, सरकारका आफ्ना जिम्मेवारी छन् नि। तर सरकारले एउटा भ्रष्टाचारले समायो भनेर त्यसलाई नै रट्ने, दिनरात बिहान त्यही, दिउँसो त्यही, बेलुका त्यही, के यो देशमा अरू समस्या छैनन्? यो देशको सबै अरू समस्या अन्त्य भइसक्यो के त्यही भन्न खोज्नुभयो तपाईँले?
उहाँ त शिक्षा क्षेत्रमा पनि, स्वास्थ्य क्षेत्रमा पनि, अरू अरू क्षेत्रमा पनि एकपछि अर्को फाइल खोलिरहेको छन्, नियमहरू नयाँ नयाँ बनाइरहेको छन्, 100वटा बुँदा सूची बनाउनु भएको छ, तयार गर्नु भएको छ। त्यही तरिकाले हरेक मन्त्रालय हरेक मन्त्रीहरूले काम गर्नुपर्छ भन्ने आदेश त दिएकै हो नि।
होइन, हामी मान्दछौँ सरकारले थुप्रै कुराहरूको सुरुवात गरेको छ, सुरुवात
यति कम समयमा यति गर्नु भएको छ।
गर्दैछ। सरकारको राम्रो कामको हामीले स्वागत गरिरहेका छौँ। सरकारले अझै राम्रो काम गर्दै जाओस्, दिन प्रतिदिन नयाँ परिणामहरू, नयाँ आयामहरू आउँदै जाउन्। हामी सडकबाट सम्मान पनि गर्दछौँ राम्रा कामहरूको, नराम्रा कामहरूको हामी विरोध र खबरदारी पनि गर्दछौँ। यति भनिरहँदा अहिले हामीले जसरी पेट्रोलियमका कुराहरू उठायौँ, भोलि कसैको हत्या होला, भोलि काहीँ अपराध होला, अनि ती मुद्दा छोडिदिने, अनि सरकारले त्यो गर्दैछ भनेर चुपचाप बसिदिनु पर्ने।
अनि
जनता भनेको जहिले पनि प्रतिपक्षमा हुन्छ, आशावादी हुन्छ, कहाँ गलत भयो भन्ने कुरामा हामी अहिले पेट्रोलियममा जसरी यो मूल्य हिजो हामीले इन्साफीको बहिनीको न्यायका लागि बोल्यौँ, अस्ति हामीले चाहिँ निर्मला पन्तको उसको लागि बोल्यौँ, त्यहाँभन्दा अगाडि हामीले कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भनेर बोल्यौँ, अहिले पेट्रोलियमका उसको बोल्यौँ, भोलि अरू कुराहरू आउलान्, हामी बोल्छौँ, आवाज उठाउँछौँ, सरकारलाई सजग सचेत र ध्यानाकर्षण चाहिँ हामी गराउँछौँ।
पहिलाको सरकार र अहिलेको सरकारमा केही परिवर्तन छ जस्तो लाग्दैन तपाईँलाई?
अहिलेसम्म त केही पनि लागेको छैन, त्यो सरकार
पहिलाको केपी शर्मा ओली र अहिलेको बालेन्द्र शाहमा के फरक देख्नु भएको छ? कि देख्नु नै भएको छैन?
अहिलेसम्म केही पनि फरक देखिएको छैन, आगामी दिनमा फरक देखिन्छ जस्तो लाग्छ।
बालेन्द्र शाहलाई पनि केपी शर्मा ओलीकै जस्तो ठान्दै हुनुहुन्छ त्यसो भए?
होइन, अहिले हामीले केपी शर्मा ओली जस्तो ठानेका छैनौँ। जुन तपाईँले भन्नुभयो नि बालेन्द्र शाह र केपी ओलीमा के फरक छ भन्ने कुरा जुन सोध्नुभयो, के फरक छ भन्ने कुरा आगामी दिनमा उनीहरूका कर्महरूले, उनीहरूले गर्ने कामहरूले, जनतालाई दिने सेवा सुविधा, जनतालाई दिने डेलिभरी, सुशासनका कुराहरूले त त्यो कुरा आगामी दिनमा प्रमाणित होला। अहिले नै उनी पुरानाभन्दा फरक थिए भन्ने कुराहरूमा त केही कामै भएको छैन। भर्खर त उनीहरूका नीति तथा कार्यक्रमहरू उहाँहरूले 100 बुँदा ल्याउनु भएको छ, 100 दिनका लागि यी कुराहरू आउँदैछन्। अब के अरे नीति तथा कार्य बजेट आउँदैछ, ती कार्यान्वयनमा जालान्, त्यस पछाडि मात्र भन्न सकिएला नि त। अहिले नै उहाँहरू भगवान हो, उहाँहरू पुरै यो देश कायापलट गर्ने यो देशका महान हस्तीहरू भन्न सक्ने अवस्था त अहिले छैन नि त। जब हुन्छ तब भनौँला हामी।
त्यसो भए अहिले पनि मनमा शङ्का छ, पहिलाकै परिणाम पहिला जस्तै स्थिति हुन सक्छ अहिलेको सरकारको पनि।
शङ्का चाहिँ छ होइन, हामीलाई के शङ्का छ भन्दाखेरिमा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन निरङ्कुश हुन सक्छन्, जनताबाट टाढा हुन सक्छन्, जनता के अरे यो माटोबाट अलि अलग रहन सक्छन् भन्ने हामीलाई शङ्का छ। तर हिजो जसरी उहाँ काठमाडौँ महानगरपालिका मेयर भएर जसरी उहाँ बन्द कोठाभित्र लुक्नुहुन्थ्यो, देशको प्रधानमन्त्री भएपछि त्यो अवस्था नआओस्। एक एक जनताको आवाज सुन्नुपर्छ, एक एक युवाको आवाज सुन्नुपर्छ, सडकको आवाज सुन्नुपर्छ, प्रत्येक जे जे समस्याहरू छन् ती कुरा सुन्नुपर्छ। त्यो कुरामा सरकारले एक्सन लिनुपर्छ, ध्यानाकर्षण हुनुपर्छ। विगतमा यो हुन्थेन, विगतमा यस्ता खालका कुरा नभएर यो विद्रोह भएको हो, यो अवस्था आएको हो। अब बालेन्द्र शाह र उहाँको नेतृत्व सरकारले यो कुरा दोहोऱ्याउनु हुँदैन भन्ने कुरा हामी विश्वस्त छौँ र त्यो हुनु पनि हुँदैन।
जसरी तपाईँ भन्नुभयो कि बालेन्द्र शाह बन्द कोठामा बसेर उहाँले धेरै कामहरू गरे, उहाँले निर्णयहरू गर्नुभयो, उहाँले धेरै खेलहरू खेल्नुभयो जुन तरिकाले तपाईँ भन्नुभयो, अनि त्यही बन्द कोठामा बस्ने मान्छेलाई यही जनताले भोट दिएर जिताएको होइन, जनताले फेरि त्यही मन परेको रहेछ त।
अनि यो अलिकति यस्तो यस कुरामा हामीले के बुझ्नुपर्छ भन्नाले यो देशमा भाद्र 23 र 24 गते नेपाली युवाहरूले चाहिँ एउटा ठुलो क्रान्ति गरे, ठुलो विद्रोह गरे। विद्रोह गरेर चाहिँ पुरानो शासन सत्ता, पुराना शासकहरूलाई हराएर राज्य सत्ता खोसेर ल्याए। अनि देशमा एउटा नयाँ खालको रक्तपात भयो, नयाँ खालको एउटा मुद्दाहरू उठे, नयाँ खालको के अरे जेनजेले आफ्नो नागरिक सरकार बनाइसके पछाडिमा चाहिँ एउटा देश नयाँ परिस्थितिमा गयो र पुरानाहरू नालायकी असक्षम भएकाहरूले जनताले नयाँ अनुहार हेर्न थिए र त्यसमा चाहिँ रासपाहरू बालेन शाहहरू अगाडि आउनुभयो। जनताले एकचोटि नयाँहरू राम्रो भएर होइन, पुरानाहरू नालायकी भएर एकचोटि नयाँहरूको हेर्नुपर्छ। उहाँहरूले राम्रै कुरा उठान गर्नुभएको जनताले एउटा अभूतपूर्व जनमत दिएको अवस्था छ। यो परीक्षण हुन बाँकी छ र बन्द कोठाबाट होइन, जनताको बिचमा आएर निर्णय गर्नुहोस्। जनतालाई महसुस हुने गरेर, अपनत्व हुने गरेर युवाहरूलाई एउटा आशाको दियो बाल्ने गरेर काम गर्नुहोस्। हाम्रो शुभकामना छ र साथसाथै हाम्रो तपाईँहरूलाई शुभकामना के अरे खबरदारी पनि रहन्छ र तपाईँहरूलाई हाम्रो गलत गर्नुभयो भने विरोध पनि रहन्छ।
अहिलेको जुन महेश बस्नेत हुनुहुन्छ, उहाँले स्ट्याटसमाथि स्ट्याटस लेख्दै हुनुहुन्छ कि हाम्रो केपी शर्मा ओली र रमेश लेखकमाथि प्रतिशोध गर्नुभयो, राजनीतिक प्रतिशोध गर्नुभयो भन्ने कुरा आइरहेको छ। तपाईँलाई कस्तो लाग्छ?
होइन, हामी यो विषयमा होइन, भाद्र 23 र 24 गतेका हत्याराहरू जसले हाम्रा भाइ बहिनीहरूलाई नयाँ बानेश्वरको संसद भवन अगाडि ढाले, ती हत्याराहरूलाई कारवाही हुनुपर्छ, तिनीहरूलाई कालकोठरीमा हालिनुपर्छ भन्ने कुरा त हाम्रो माग नै हो।
साँच्चीमै राजनीतिक प्रतिशोधै गरेको?
हाम्रो भाद्र 23 24 गते पछाडि चाहिँ हामीले यो कुरा निरन्तर उठाउँदै आइरहेको हो। तर उहाँहरूलाई कारवाही गरिरहँदा उहाँहरूले जसरी एमालेले भनिरह रित पुगेन, कानुनी प्रक्रिया पुगेन भन्ने कुरामा छ, यसमा चाहिँ सरकारले अलिकति ध्यान दिनु पर्थ्यो। किनकि सरकारले अहिले गरेका निर्णय भोलि फिर्ता हुने अवस्था, भोलि अदालतले खारेज गर्ने अवस्थामा जानु हुँदैन। सरकारले बरु केही 2-4 दिन ढिला भयो भने एकदम सुझुपूर्ण ढङ्गले, परिपक्व ढङ्गले, कानुनी ढङ्गले, प्रक्रिया ढङ्गले चाहिँ काम गर्यो भने चाहिँ सरकार सक्षम हुन्छ। र सरकार यसरी चाहिँ एकदमै हतार र हताश र हतार मानसिकतामा नभएर चाहिँ एकदमै परिपक्व ढङ्गले अगाडि बढोस् भन्ने हाम्रो कामना छ। जुन हत्याराहरूलाई कारवाही गरिएको कुरामा हामी स्वागत गर्दछौँ, यो कुरामा हामी एकदम खुसी छौँ।
हस् त, अन्तिममा हाम्रो अहिले जुन बालेन सरकारको टिम हुनुहुन्छ, अहिलेको सरकारलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश छ?
होइन, सरकारप्रति जनताको अभूतपूर्व आशाहरू छन्, अपेक्षाहरू छन्। हिजोका शासकहरूले, हिजोका पार्टीहरूले, हिजोका नेताहरूले चाहिँ यो देशमा भ्रष्टाचार गरे, यो देशमा नातावाद गरे, कृपावाद गरे, यो देशमा युवाहरूलाई रोक्नै सकेनन्, केवल निराशाका पहाडहरू मात्र देखिए। र यो सरकारले चाहिँ विगतका सरकारका जस्तै ती कुकर्महरू, ती परिदृश्यहरू नदेखाओ। सरकारले चाहिँ सुशासन जसरी बनेको छ, जसरी भ्रष्टाचार कुराहरू अन्त्य गर्छौँ, यो देशको अर्थतन्त्रलाई माथि उठाउँछौँ, विदेशी निकायसँग कूटनीति सम्बन्ध अझ बलियो, प्रगाढ र एउटा लगानीमुखी बनाउँछौँ भन्ने चाहिँ अगाडि बढेको छ। सरकारले ती कामहरू गरोस्, एउटा जनतामा साँच्चीकै परिवर्तनको आशा दिलाओस्। यो देशमा कसै न कसैले नै यो देशमा विधि र थिति बसाल्नु पर्ने थियो, यो देशमा परिवर्तनको गुन्जायमान दिनुपर्ने थियो। त्यो कुराहरू बालेन सरकारले दिन सफल होस् र तपाईँहरू यो कुरामा नचुक्नुहोस् भन्ने कुरा भन्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।
यहाँ एउटा।
दाइ।